स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइसना सन्चै हुनुहुन्छ होला, म पनि ठिक अनि फाइन छु। अनि गुड मर्निङ। र सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला र सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला है भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। मैले चाहिँ आज दिदीलाई प्र्याङ्क गर्ने सोचिरहेको हो। मेरो हुन लागेको जेठानी दिजु है, भइसक्नु त भएको होइन, त्यहाँको पनि इन्टरकास्ट नै हो। फेरि मैले अहिले नै सबै कुरा पोल खोलिदिइसकेँ कि इन्टरकास्ट लभ हो। अब रिलेसनसिपमा बस्नुभएको हो, बिहे चाहिँ छिट्टै गर्ने तयारीमा हुनुहुन्छ मेरो जेठाजुसँग। अनि त्यसलाई चाहिँ मैले प्र्याङ्क गर्न लागेको हो। के भनेर चाहिँ प्र्याङ्क गर्छु भनेपछि के भन्छ नि, हजुरको हुन लागेको देवरसँग चाहिँ डिस्कस पऱ्यो, झगडा पऱ्यो, मैले घर छोडेर निस्केँ, अनि अब कहाँ जाउँ भनेर चाहिँ भन्छु। यहाँ त त्यहाँ यहाँ हुनु हुँदैन, केटिएम हुनुहुन्छ। अब कस्तो रियाक्सन आउँछ सबैजनाले हेर्नुलाई। अब कल गर्छु है, कल गर्छु भन्दा भन्दै त्यहाँकै कल आयो। मैले मेसेज गरेको थिएँ दिजु हजुरसँग बोल्न मन छ भनेर, अनि त्यसले चाहिँ कल गर्नुभयो। हेलो दर्शन, के गर्दै हुनुहुन्छ?
के म त रातभरि ज्वरो आएर अहिले नि ज्वरो आइरह, उठ्न नि सकिरहेन, कोही छैनन्, पानी दिने मान्छे पनि छैनन् हेर।
कहाँ जानुभयो हजुरको मम्मीहरू बाबाहरू?
अफिस जानुभएको छ, बाबा त हिस्सा जानुभयो, अब बेलुका आउनुहुन्छ होला, मम्मी पनि अफिस जानुभयो।
ए हजुरको भाइ खै त?
भाइ खै उतातिर छ कि कता छ?
त्यति धेरै ज्वरो आएको हो?
ए कुरै छोडिदेऊ, रातभरि पनि सुत्न सकिरहेन, कटकटी खायो, अहिले पनि त्यस्तै भएको छ। उठेर पानी खाएँ, धौधौका सुक्खा भएको थियो क्या, शरीरमा पानी पनि एकदम कम भएको थियो, मुख पुरै सुकेर हप हप भएको थियो राति। अनि उठेर अघि पानी खाएँ।
हस्पिटल जानु भएन?
औषधि खाम के अरे, औषधि पनि ठिक नभएपछि हस्पिटल जानु पर्ला। अनि के छ तिम्रो खबर? रोको भिडियो देखाएको थिएँ, कस्तो नराम्रो नराम्रो लाग्यो।
म हजुरको देवरसँग झगडा गरेर निस्किसकेँ म घरबाट।
ओ के भन्छौ कि?
ओके।
कहाँ छौ त तिमी अहिले?
म अहिले भाउजूको घरमा छु।
ए अनि कुन ठाउँमा झगडा गरेर के भनेर निक्ल्यौ त? त्यो त कस्तो भिडियो देखाएको थिएँ म, फेरि आफ्नो ज्वरो आएर हात खुट्टा नलागेर आँखा हिँड्न नि नसकेर आँखा फुत्केला जस्तो दुखाएको थियो हेर।
हजुरलाई सन्चो नै होइन, के भन्नु?
होइन भन न, कस्तो अर्कै लाग्यो कि मलाई। किन के का पो त झगडा गर्यौ, कसरी निक्ल्यौ, के भन्यौ, कस्तो अर्कै लाग्यो कि भन त मलाई।
त्यतिकै झगडा पऱ्यो अनि म त निस्किगएँ बिहान पख।
अनि म जान्छु तपाईँको घरमा बस्दैन भन्यौ बाबु? हे
बाबुलाई पनि लिएर आएको ह।
ए अनि फ्यामिली सासु ससुरासँग पनि झगडा पऱ्यो कि बुढीसँग मात्रै?
सबैसँग झगडा गरेर आइदिएँ म त।
ए अनि साँझै?
अँ।
त्यो म त त्यही त तिमीलाई म्यासेज गरेको थिएँ क्या, मैले हिजो कुरा भएको थिएन हाम्रो?
अँ भएको थियो नि 10 बजीसम्म। अनि मैले नै म्यासेज भोलि गर्छु भनेर चाहिँ फोन राखेको थिएँ।
ए म त्यति बेला गाह्रो त भएको थियो, त्यही म बोलिरहेको थिएँ।
बोलिराख्नु भएको थियो हजुर।
किन के का पो त पऱ्यो झगडा, किन त्यस्तो डिसिजन लियौ?
हो 2-4 दिन यहीँ बसेर जानु पर्ला, गए पनि नगए पनि जाँदिनँ होला अब।
अन्त मान्छेको दिमाग सड्केपछि के लाग्छ र नि, कति बेला मुड कस्तो भएको हुन्छ, एक पछि घिची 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 पारिरहेपछि त फोन आएको छैन घरबाट, कसैले कल गरेका छैनन्?
नै गर्नु भएको छैन।
आनन्द मान्यो होला नि तिनीहरूले। के गर्थ्यो र, दिमाग खराब यार।
त्यही त होला। अरूको त के गुनासो गर्ने र आफ्नै पुइले वास्ता नगरेपछि।
अनि उहाँबाट पनि आएन एकचोटि कल म्यासेज?
हजुर हजुर, को आछ? बहिनी आहा?
यहाँ लिएर आऊ बहिनीलाई।
एकचोटि कल म्यासेज केही आएन।
गर्नु भएन, मैले हिजो चाहिँ मेसेज गरेको थिएँ, ल ठिक छ हजुरलाई बोल्न मन छैन भने ल ठिक छ नबोल्नु त, बाई गुड बाई। अब होस् तपाईँलाई जहिले छोडिदियो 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 सानो छोडिदियो आइएन भयो भन्नुपर्छ, आइएन भयो भनेको थिएँ।
अँ अँ
अनि यति धेरै कलमा हजुर आऊ आऊ माथि आऊ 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 हेलो भन्दै के छ भन्दै,
अनि ठिक छ, तिम्रो के छ?
ठिक छ भन्दै, खाना खानुभयो भन्दै त कति
छैन नि, तिमीले खायौ? गर।
हजुर भन्दै
के गर्दैछौ त?
के होला छु रे खाना बसेछु भन,
खाना
खानालाई छु।
बाजुचु
खेल्दैछु भाइसँग दाइसँग।
नानीसँग भन,
नानी छैन
अनि नानी।
हामीले घर छोडिदिउँ भन,
छिसिम घर छिसिम
घर भनिदेऊ।
किन आएको त घर छोडेर?
किन आएको रे घर छोडेर?
घर त्यसै त्यसै
त्यस्तै भन।
अब त्यसो अब कहाँ जाने त? अब काठमाडौँ।
अब कहाँ जाने साने?
सासु
पढ्छु रे।
हे भगवान्,
कति पढ्छौ सानी तिमीले? कति पढ
धेरै
धेरै पढ्छौ।
खाने।
नानी झली? ओहो झन् हुन्थ्यो क्या। अब झरेपछि के गर्नु? तिमी पनि झर्छौ? के गर्नु हो, मलाई टेन्सन भइरह।
काठमाडौँ आउन त, मजाले बस्ने, काम गर्ने, छोरो पढाउने।
पैसा छैन मसँग।
बरु म भाडा घरबाट मागेर हाल्नु होला। फेरि मलाई तैँले लगिस् मेरो ज्वाइँलाई बिगार्ने त यही रहेछ अरे, आफ्नो पनि बनाइ छैन अर्काको पनि बनाइ छैन भन्नु भनेर आएको आउला।
अझ भाडा हाली हाली बोलाउने तैँले।
अनि एकचोटि पनि हिजो साँझका मान्छे अहिलेसम्म एकचोटि फोन म्यासेज कहाँ छस् के गर्दैछ भनेर एकचोटि पनि आएन।
मैले फोन कति धेरै गरेँ कि उठाउँदै उठाउनु भएन क्या। 1-1.5 घन्टा फोन गरेँ अनि अनमै भएको मान्छे नि नबोलेको के। अनि मलाई रिस उठ्यो। अनि पछि लास्टमा म्यासेज गरेँ, ल ठिक छ हजुरलाई बोल्न मन छैन भने नबोल्नु, गुड बाई, जहिले बोल्न मन लाग्छ त्यसलाई बोल्नु होला, म गर्दिनँ अब भने। अनि केही मतलबै छैन, मान्छेहरू अनमै आउन नि त्यस्तै पऱ्यो भने म त ब्लकै हानिदियो कि जस्तो रिस उठेको थियो। फेरि होस् ब्लक हान्दैन कहिले भन्दा फोन गरिहाल्छन् कि भनेर ब्लक नहानेको, फोनै आउँदैन त।
मन मन फेरि कस्तो है छ्या।
मैले भने कि आफ्नो बारेमा नि सोच्नुपर्छ, अब छोरा ठुलो हुँदैछ, पढ्नुपर्छ, अनि आफ्नो लागि नि सोच्नुहोस्, केही हदसम्म बचत गर्नुहोस्, कमाएको पैसा अनि अलिअलि राख्नुहोस् अनि यताउति भनेको।
अँ अनि त्यही त।
अनि त्यहीबाट चाहिँ झगडा पऱ्यो कि दिमागै होइन तेरो यान त्यान भनेर चाहिँ झगडा पऱ्यो।
कस्तो हो कि आफ्नै लागि हो, हाम्रै लागि हो, मेरै छोराको लागि हो भन्ने पनि नबुझ्ने कि। यत्रो टाइम भइसक्यो मान्छेहरू सँगै बसेर स्ट्रगल गर्ने, सँगै बस्ने टाइममा अब यति टाढा टाढा यति अलग अलग हुँदा पनि यस्तो गरौँ सँगै बसौँ काम गरौँ भन्दा पनि कस्तो उल्टो बुझ्यो कि।
मान्नु हुँदैन के भन्नुहुन्छ, अनि त्यहाँदेखि जे होला देखा जाएगा पछि अनि भन्नुहुन्छ।
त्यो जे होला देखा जाएला होइन नि त, अहिले उमेर छ, अब छोरो पढ्ने भइसक्यो, स्कुल जाने भइसक्यो, काम गर्ने तिमीले सका जति तिमीले गर्ने, आफ्नो घरमा फ्यामिलीलाई सबै बाजा मिलाएर तिमीले पनि काम गर्ने, आफूले सका जति त्यहाँले पनि काम गर्ने, त्यो त आफै बुझ्नुपर्ने कुरा हो कि। अहिलेको टाइममा आएर म तँलाई सुखमा राख्छु, म मात्रै दुःख गर्छु भनेर स्वान्न कि तिमीलाई पनि त मनले मान्दैन होला नि त। पहिले दुःख गर्ने, आफू यत्तिकै बस्ने कि सबै कुराहरू पुगे पो पुग्दै पुग्दैन। हेर बाबुबाजेको सम्पत्तिहरू हुन्छ, यति हुन्छ र त मान्छेलाई पुग्दैन भनेपछि जिरो लेभलबाट सुरु गर्ने मान्छेलाई कहाँ पुग्छ के? एकजनाले कमाएको छ, पुरा परिवारले खर्च गरेको छ, पुग्दैन नि त। त्यो त्यहाँले पनि बुझ्नुपर्ने कुरा हो के।
बरु आफूलाई जे कम्फर्टेबल लाग्छ, जस्तो काम अब आफूले गर्न सक्छु लाग्छ, त्यस्तो काम गर्ने के बरु।
त्यहाँले त भैँसी पाल भन्नु छ, गाई बाख्रा पाल्ने रे, भैँसी पाल्ने रे।
अनि गाई छ्या, कस्तो मान्छे यार, छ्या।
मलाई त म सक्दिनँ त्यो गाई बाख्रा भैँसी पाल्न।
ए भरे कस्तो मान्छेहरू हुन्छन् यार, कुरा नबुझ्दाखेरि त जिउदै मर्ने जस्तो हुन्छ यार, मरे जस्तो फिल हुन्छ। कस्तो गाई बाख्रा पनि कि त्यही अनुसारको फर्मै खोलेर पाल्नु पर्यो। अनि एउटा गाई, एउटा भैँसी, एउटा बाख्रा पालेर त्यो झन् नभए दुःख नभए अति गर्नु छ र यो जमानामा।
अब सब कुछ छोडेर आइएको, अब जाने भने कहाँ जानु, के गर्नु? अब माइतीहरूसँग बोल भने नि बोल्ने बाटो होइन, नबोल भने नि मान्ने मान्दिनँ।
टेन्सन नगर, एकचोटि घरमा त फोन गर न त, के भन्नुहुन्छ दिदीहरूलाई, कहाँ हुन्छ, के छ खबर, अनि बोल्ने कोसिस गर त तिमीले पनि आफै जबरजस्ती लाज पचाएर भए पनि।
सम्पर्कविहीन, केहीमा त फोन लाग्दैन। अब नम्बर त छ नभएको होइन, अब फोन गर्दा पनि ब्लक छ।
कुनै कसैसँग कसैसँग नम्बर मागेर भए पनि कल गर त, कसो मन नपग्लेर त।
अनि नम्बर त छ क्या मसँग, बुवाको नम्बर पनि छ, दिदीको, जेठी दिदीको नम्बर पनि छ, तर ब्लक छ क्या मेरो नम्बर चाहिँ।
अँ, अरू अरू कसैको सिमबाट हान न, एकचोटि कन्ट्याक्ट त हौ घरमा, यस्तो यस्तो हो बा मेरो नागरिकता त्यो भन, म घर छोडेर आएँ यताउति भन्नुभन्दा पनि मलाई नागरिकता जन्मदर्ता बनाइदिनु, अनि मैले अरू केही माग्दैन, मैले तपाईँहरूलाई अब नगर्नु गल्ती त गरिसकेँ। अरू त्यो पोडकास्ट त हेर्नुभयो होला है, त्यो हेराबाट पनि आएन एकचोटि, कोही नै कल गरेन माइतीबाट?
नै।
देखेनन् कि हेरेनन् कि?
देखे पनि आउँदैन थियो मलाई, त्यो ढुक्कको साथ थाहा थियो। तर त्यही हो कि अब अर्कोचोटि माग्न गएको बेला चाहिँ यस्तो छैन यान त्यान भन्दैनन् कि भन्ने मात्रै हो, नत्र भए मलाई त्यो ढुक्क थियो कि फोन त आउँदैन, त्यो मलाई 100मा 100% ढुक्क थिएँ।
छ्या कस्तो, छ्या कस्तो अवस्था भयो यार तिम्रो, मलाई टेन्सन लाग्यो नानी। त्यही त हो, टेन्सन त नगर, टेन्सन त नगर, जे हुन्छ राम्रैका लागि हुन्छ,
त्यही भएर भन्छु बेलैमा दिमाग पुऱ्याउनु तपाईँले। अनि
जे हुन्छ राम्रैका लागि हुन्छ भन्छु म त। त्यस्तो टेन्सन नै नगर। अब मैले त अब काठमाडौँ आऊ भन्छु, अब तिम्रो माइजूहरू दिदीहरू बहिनीहरू पनि त यतै हुनुहुन्छ नि त, काम पाइहाल्छ हेर, जे जस्तो भए पनि काम पाइहाल्छ। आफूलाई अब जीवन चलाउने त छ नि, जसरी भए पनि काम गर्ने। तिमी सक्छौ, तिमी त्यस्तो सबै सबै कुराहरू थाहा छ नि त तिमीलाई। अब घरै जान्न म, अब त्यस्तो कोहीसँग त्यस्तो त्यो डिस्कस गरेर म बस्नै चाहदिनँ भन्छौ भने काठमाडौँ आऊ भन्छु क्या म त। दुनियाँलाई ठाउँ हुन्छ, तिमीलाई ठाउँ नलगाउला यो काठमाडौँले।
हेरौँ फोन आउँछ कि कहिले भन्दा।
ए त्यस्तो फोन आएपछि चाहिँ जाने सोच्यो है। ऊ त हेर यस्तो हुने रहेछ के, निर्णय त अरूले हजार दिन्छन् कि दिन त मान्छेहरूले।
सोचिरहेको छु के गर्ने भनेर।
अब मैले यस्तो भन्छु, अरूले अर्को भन्ला, अर्काले अर्को भन्ला, अर्काले अर्को भन्ला, तर डिसिजन चाहिँ आफ्नै हातमा हुन्छ कि जे भए पनि आफ्नो मनले मानिँदैन नि त। अरूले त सल्लाह दिने हो, यो गरौँ कि त्यो गरौँ भन्ने त आफ्नो आँखा चिम्म गर, आफ्नो मनमा के आउँछ होइन, म यो मान्छेसँग अब यस्तो गरेर म बस्नै सक्दैन, यो मान्छेले मेरो भनाइ मान्दैन भने म पनि यसको भनाइ मानेर यसको घरमा किन बस्छु भन्ने आउँछ कि मनमा होइन। अब एकचोटि फोन गरेपछि म गइहाल्छु अनि भन्ने सोच आउँछ कि अब कस्तो आउँछ त्यो तिमीले आफूले एकचोटि अब आँखा चिम्म गरेर एउटा आफूलाई त्यो सोच। अरूले त अब कसैले भन्ला होइन जा घर जा, घर गरेर खा भन्ला नि कसैले होइन, तर आफ्नो गरेर खा अनि छोरालाई पढा अनि सक्छिस् अब भन्ला नि। अब भन्ने मान्छे त जो पनि दुई जिब्रे हुन् के भन्ने मान्छे त हेर म जो पनि के अब तिम्रो ठाउँमा मेरो ठाउँमा तिमी जो पनि दुई जिब्रे भन्ने भइहाल्छ के, त्यस्तै वातावरण भइहाल्छ हेर नानी तिमीलाई।
टेन्सन नगर्नु, मैले मजाक गरेको हजुरलाई, जोक गरेको, कस्तो गर्नुहुन्छ भनेर।
के भन्छस् कि यसले?
हो, मैले जोक गरेको, मतलब सिरियसली झगडा त परेको नपरेको होइन, तर मैले घर छोडेको होइन।
अँ,
एकचोटि घर छोड्यो भनेपछि गाह्रो हुन्छ नि त फेरि फर्किन, त्यही भएर चाहिँ घर चाहिँ छोडेको होइन।
अँ।
बाँकी अरू सबै कुरा त सच हो कि, तर घर चाहिँ छोडेको होइन, यो चाहिँ झुट हो। जो मजाक गरेको हजुरलाई।
त्यो मलाई कस्तो डर लाग्यो अब के गर्ने होला भनेर।
होइन, म अब
एकछिन त म त साँच्ची नि।
भन्नु साँच्ची हो कि मैले घर छोडेको होइन। अब घर छोड्यो भने, एकचोटि छोड्यो भने फर्केर आउने बाटो पनि हुँदैन क्या फेरि। अनि फेरि बाबु सानो हो, जाम जुरुक्क उठेर जाम भने पनि कहाँ जाम, धेरै सोच्नुपर्ने रहेछ। एक्लै भइदिएको भए त ल चलो ठिक छ।
अनि के किन हो त कि झगडा गर्ने, किन हो त त्यो कुरा नबुझ्ने, मलाई कस्तो रिस उठ्छ क्या त्यो कुरामा।
त्यो कुरा त त्यही अघि मैले भनेको थिएँ नि त, त्यही अब हाम्रो लागि पनि सोच्नुपर्छ, भविष्य बनाउनुपर्छ, केही सोच्नु आफ्नो लागि भए पनि। अनि यति दुःख पीड गरेको छ, कष्ट गरेको छ, सोच्नु भनेको जे होला होला, अझ एक वर्ष छ छोरा पुऱ्याउने, त्यसलाईसम्म त म केही गरिहालौँला। अनि आफ्नो लागि भन्दा नि अरूको लागि ज्यादा सोच्नुपर्छ, पछि आफ्नो त जस्तो हुन्छ त्यस्तैमा चित्त बुझाउँला भन्नु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ डिस्कस गरेको। अनि फोन त भएको छैन, यति धेरै फोन गरेँ, 10 बजीबाट 11 बजीसम्म फोन गरेको, यति धेरै फोन गरेको, अन भयो भने पनि नउठाएको। अनि लास्टमा म्यासेज गरेको, ठिक छ ल बोल्न मन छैन भने नबोल्दा हुन्छ, नबोल्नुहोस्, अनि ल गुड बाई। अनि जहिले बोल्न मन लाग्छ त्यसलाई बोल्नु होला, म अब फोन गर्दैन। कति चाहिँ जबरजस्ती गरिराख्नु, यस्तो उस्तो सोच्नुहोस्, आफ्नो बारेमा पनि सोच्नुहोस्, हाम्रो लागि पनि सोच्नुहोस्, अब छोरा भइसक्यो भनेर कति भनिराख्नु अनि भनेर म्यासेज गरेर डिलिट गरेको, त्यो आइडी नै डिलिट गरिदियो कि त्यहाँको।
ए,
अनि आएको छैन फोन म्यासेज, केही आएको छैन।
अनि रिप्लाई के आएन?
खै मैले हेरेको पनि छैन, अनमा अन भएको छैन, यताउति केही हेरेको पनि छैन, आएको पनि छैन। ठिक छ भनेको छु। धेर टेन्सन नगर्नु ला हजुरले, म त मिलिहाल्छु, फेरि साँझ पख फोन गरेर झगडा गरिहाल्छु अनि मिलाइहाल्छु म त कुरा।
साँच्ची नि, साँच्चै कति।
के साँच्चै हो, म आएको होइन कि घर छोडेको होइन। एकचोटि जब छोड्ने भने कहाँ जाने भन्नु न आफै, अब जाने ठाउँ नै छैन। जुरुक्क उठेर हिँड्न मन पनि लाग्दैन कि मलाई, गयो भने पनि कहाँ जानु हो, कहीँ नै छैन जाने ठाउँ। म त अब जहाँ गएर पनि घुर्सी परौँला, छोरालाई लगेर कहाँ जानु, यति सानो बच्चा, मेरो कारणले उसलाई किन दुःख दिने भन्नेवाला फिल लाग्छ भने।
त्यही त अब त्यो पनि हो। अब घर छोडेरै अब म त अर्कै सोचेँ क्या, लास्टै पीडा, अब पीडा त होला हुन त, अब कस्तो नबुझ्ने मान्छे भएपछि त्यही भएर गाह्रो हुन्छ क्या म त।
मैले फोन गरिरहेको थिएँ कि, अनि फेरि ठ्याक्कै देउरानीको फोन आयो कि, तिनको मोबाइलदेखि भिडियो बनाएर मेरो मोबाइलदेखि चाहिँ फोन गरिरहेको थिएँ नि त। अनि तिनको मोबाइलमा फेरि देवरको फोन आयो, मिलमा जानुभएको थियो नि त, अनि पठाइदिनु बाइक लिएर भनेर चाहिँ फोन आएर फोन काट्नु पऱ्यो, बिचमै ग्याप भयो। आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहेँ। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.